हामी 6 हप्ता यो सरकार बन्नुभन्दा पहिले नयाँ सरकारले जनताको लागि डेलिभरी दिन सकेन, राहत दिन सकेन भने 6 हप्ता टिक्दैन भन्ने मान्छे म हुँदाखेरि मलाई सबैले बौला भन्थे। आज उसैको त्यही पार्टीको सभापतिले भनिराखेको छ। जहाँसम्म राजाको कुरा छ है, हामीले अघि मैले भने नि, उनी प्राइम मिनिस्टर हुन्, नयाँ प्राइम मिनिस्टर हुन्, नयाँ साल हो, नयाँ व्यवस्था, नयाँ परिस्थिति हो। एउटा आन्दोलनबाट पुरानालाई फ्यालेर एउटा जेनेरेसन पनि नयाँ हो तपाईँहरू, होइन? यो तपाईँहरूको जेनेरेसनको कुरा हो। समस्यालाई समाधान गर्न सकेन भनेदेखि 35 दिन टिक्दैन भनेर त रविले नै भनिसकेको छ नि।
हो,
हालाई हाथीको भार बोकाएर हुन्छ? हाथी नै चाहियो नि त, हो कि होइन? त्यो गधा त ल्याउँदै ल्याउँदैन नि त, होइन?
नटिक्न सक्छ हैन त्यसपछि चाहिँ
वास्तै गर्दैन नि। समस्या पर्यो भने जस्तो एकछिनलाई भनौँ न, खिल पल्ट्यो भनेर भने त खिल ननिकालिकन त निको त हुँदैन त्यो घाउ त, हो कि होइन? नेपाल समस्या भयो एकछिनलाई भनौँ, आखिर बालेन भयो, रवि भयो, त्यो पावरमा नहुने हो भनेदेखि के तागत छ? त्यो त पावरको त्यो पोजिसनको तागत हो नि। अहिले ओलीको के तागत चलेको छ?
छैन।
अहिले शेरबहादुरको केही चलेको छ? प्रचण्डको केही चलेको छ? भोलि यहाँबाट चाहिँ भारत र चाइनाले यो सरकारलाई हाम्रो मान्यता छैन भन्ने बित्तिकै यहाँ कुकुरले पनि टेर्दैन,
यो सरकारलाई
कुकुरले पनि टेर्दैन। यो त अहिलेको राजनीति किन नबुझेका यी भाइ बहिनीहरूले? मैले तर्साउन खोजेको होइन, गल्ती नगर भनेको पो त होइन।
ब्यालेन्समा राख सबैलाई।
शान्ति र स्थिरता ल्याऊ, समस्या तिमीहरू अहिलेसम्म तिमीहरूले सुल्झाएको छैन। यो लडाइँ आज 46 दिन भयो, हो कि होइन? हामीले 46 दिन पहिले त को थियो प्रधानमन्त्री? सुशीला थिइन् प्रधानमन्त्री, हो कि होइन? तपाईँ त हाम्रो त मिडिया पार्टनर हो नि हाम्रो अभियानको त, होइन?
हो हो,
हामीले त यो कति डिस्कस गऱ्यौँ कि सुशीलाले मोदीसँग फोन गर्नुपर्छ, हाम्रो डिजल पेट्रोल खाना पकाउने ग्यास त्यहीँबाट आउँछ, हाम्रो कोठा नकाटिदेऊ, बरु महँगो पर्छ भने कति महँगो पर्छ, के गर्नुपर्छ, एउटा डेलिगेसन पठाएर भए पनि गभर्मेन्ट टु गभर्मेन्ट कुरा गर्नुपर्छ, किनभने हाम्रो एग्रिमेन्टै उसँग छ। यो सरकार जतिसुकै फुर्ती गरोस्, हो कि होइन, त्यसले नेपाललाई त्यो न्यू वर्ल्ड अर्डरमा लान नसक्ने भयो भनेर।
लैजान सकेन। दर्शकबिन यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक चिरपरिचित व्यक्तित्व श्याम बस्नेत। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। वर्तमान बालेन नेतृत्वको सरकार कति दिन टिक्छ भन्ने विषयमा विभिन्न देशबाट खबरहरू आउन थाले अथवा आकलनहरू सार्वजनिक हुन थाले। अमेरिकाले एउटा प्रतिवेदन सार्वजनिक गर्यो जहाँ रवि र बालेन बीचको सम्बन्ध अर्थात् गठबन्धन चाहिँ स्वार्थ प्रेरित हो, यो जति दिन पनि टिक्न सक्छ, जति बेला पनि भत्किन सक्छ भनेर भनिदिइरहँदा यता गृहमन्त्री सुदन गुरुङलाई भेटेका एकजना चिनिया राजदूतले चाहिँ यहाँ नेपालमा ताइवान र तिब्बतियन गतिविधिहरू बढी भयो, यो तत्काल रोक्न चेतावनी नै दिएको परिस्थिति छ। यो हेर्दा भूराजनीति जटिलता निकै बढ्यो। अब यो सरकारलाई भूराजनीति रूपमा सन्तुलन कसरी मिलाउँछ? एकातिर भारतले भ्रमणका लागि बोलाइरहेको छ, सीमा विवादका कुराहरू छन्, अब कसरी अगाडि बढ्छ भन्नु यो सरकार? किन यो चौतर्फी यसरी छेडाछेडी गरेका छन् यो सरकारलाई?
हामीले सुरुदेखि नै यो तिनवटा गुट भएको सरकार हो भनेर भनेकै थियो नि। आखिर हिजो त्यो अमेरिकन रिपोर्टले त्यो चिजको पुष्टि गरेको छ। अर्को चिज हामीले के भनेको थियो भनेदेखि यो सरकारलाई कसैबाट खतरा छ भने त्यो यसैको पार्टीबाट खतरा छ, अरूबाट भित्रैबाट छ।
भित्रैबाट।
जब एकता हुँदैन, यहाँ तिनवटा राष्ट्रले खेलेको छ, अमेरिका, भारत र चाइना, तिनटैको इन्ट्रेस्ट छ, होइन? त्यो तिनटैको इन्ट्रेस्टमा सबैले अब इन्ट्रेस्ट सबैको खुलिसक्यो। अमेरिका यहाँ डाइरेक्ट चाहिँ आफ्नो बेस बनाउन चाहन्छ, चाइना यहाँबाट आफ्नो विरुद्ध कुनै पनि क्रियाकलाप नहोस्, उसले त ठाडै टिओपीको कुरा गरिदिइसक्यो नि त, हो कि होइन? त्यो गर्ने बित्तिकै अमेरिकन इन्फ्लुएन्स नल्याऊ भनेको न हो त्यो त, है। भारत यहाँ शान्ति र स्थिरता चाहन्छ। उसको शान्ति र स्थिरता भनेको कुनै पनि यस्तो क्रियाकलाप नगर्नु यो सरकारले, जसले गरिदिँदाखेरि यो सरकार नै धरापमा परोस् भनेपछि अस्थिरता भयो। शान्ति भनेको अहिले जुन भू राजनीतिको चपेटमा परेको छ, यो खाडी युद्धबाट जुन परेको छ, त्यसको प्रभावले पर्ने महँगाई अनि यो सामानको अभाव, यो चिजलाई चाहिँ सम्हाल भनेको हो नि त। यतापट्टि तपाईँहरूले ध्यान दिनु भएन भने यो सरकार टिक्दैन भनेर त हामी 6 हप्ताको टाइम दिने मान्छे त मै हो नि त।
हो हो
त्यसपछि यिनीहरूकै ऊ चाहिँ सभापतिले 35 दिन त दिएकै छ, हो कि होइन?
हो हो।
अब अहिले यिनीहरूको जस्तो किसिमको क्रियाकलाप छ त्यसको यिनीहरूले स्पष्टीकरण दिनुपर्छ। अहिले यिनीहरूले आफ्नो सम्पत्ति जुन डिक्लेयर गरेको छ होइन, त्यसमा जति किसिमको कुरा उठिराखेको छ अहिले सरकारको तर्फबाट त्यसको एउटा श्वेत पत्र त जारी गरिदिए भइगयो नि।
हजुर।
अस्थायी के अरे जुन छ, जुन अस्थायी सरकार के अरे सम्पत्ति छ, स्थायी सम्पत्ति भनौँ न, अचल सम्पत्ति जो चाहिँ जग्गा जमिन घर भयो होइन, त्यस्तो कसरी आएको, कसको नाममा छ, त्यो त सबै स्पष्ट हुन्छ। कहाँबाट किनेको, कतिमा किनेको, त्यो सबै त स्पष्ट हुन्छ। त्यो एउटा खोलिदिनु। र सुनको कुरा
प्रश्न उठ्यो अहिले सार्वजनिक रूपमा, स्रोत के हो भनेर आन्दोलनका कार्यक्रम पनि सुरु भए।
हो त नि, हो नि, हो नि। त त्यो चिज चाहिँ अब सरकारले त्यसको, सरकारको प्रवक्ताको तर्फबाट यी सबै मन्त्रीहरूको सम्पत्तिको चाहिँ विस्तृत विवरण क्या, कुन स्रोतबाट आयो, त्यो पैतृक हो कि के हो कि होइन, भोलि गएर 190 तोला सुन छ भने भोलि फिजिकली भौतिक रूपले त्यसलाई प्रदर्शन गर्न सक्छ कि सक्दैन, त्यो पनि देखाउनु पर्यो। यी सबै चिज गरिदिनलाई यो धेरै समस्या चाहिँ होइन। यो नन इस्युलाई इस्यु बनाउन दिएको छ, किन यी भाइ बिनाले यस्तो गरेको छ त्यो मैले बुझेको छैन। यस्ता यस्ता कुरा गरिसकेपछि चाहिँ के हुन्छ भनेदेखि यो सरकारमाथिको विश्वसनीयता घट्छ, हो कि होइन? यो हामी नेपालीले विश्वास गर्नुभन्दा पनि अहिले भू राजनीतिका शक्ति केन्द्रहरूले विश्वास गरेन, यिनीहरूले आफ्नो जनतालाई शान्ति र स्थिरता दिन सकेन, यहाँ अशान्ति भयो भनेदेखि त त्यस्तो सरकारसँग त कसैले पनि कुरा गर्दैन नि। त्यस्तो सरकार जतिखेर पनि ढल्न सक्छ भन्ने कुरा त अब त देखिसक्यो नि त, अब हामी कहाँमा हुँदैन भन्ने कुरा भएन।
भनेपछि यो सरकार जति बेला पनि ढल्न सक्छ।
अगर यो 6 हप्ताभित्र चाहिँ यसले
भू राजनीति सन्तुलन मिलाउन सकेन भने
भू राजनीति सन्तुलन मात्रै होइन कि देशमा हो,
देशभित्रका पनि जनजीविकाका सवालमा या आफूमाथि उठेका प्रश्नको स्पष्टीकरण दिएनन् भने
त्यो मात्रै पनि होइन, म त देख्दैछु जुन महँगाई छ होइन, महँगी नियन्त्रण गर्न सक्नु पर्यो, सामानको उपलब्धता गराउनु पर्यो।
हो, महँगी नियन्त्रण गर्न पर्यो,
सबैभन्दा ठुलो मार कसलाई परेको छ होइन, गाडीवालालाई मार त्यति पर्दैन जति त्यो कृषकलाई पर्छ, जति मजदुरलाई पर्छ।
त्यो कुरा पहिचान गर्नु
किनभने कन्स्ट्रक्सन जति सबै ठप्प हुन्छ, कृषि उपज जति तपाईँले बजारमा लान पाउनुहुन्न। जब डिजल र मोबिलै भएन, भोलि त्यसको दाम बढेपछि त किन्ने मान्छे त हुँदैन। जब जनताले, ग्राहकले उसको जेबभन्दा भारी भयो सामान भन्दा त किन्दैन नि, सित्तैमा त दिँदैन। घाटा लागेपछि त कृषक सिद्धिन्छ। हेर्दाखेरि डिजल र पेट्रोलको कुरा मात्रै छ, अब भोलि खाद पनि कुरा आउँछ, केमिकल फर्टिलाइजर, त्यो नपाउँदाखेरि र आफ्नो प्रोडक्ट, आफ्नो उत्पादन गरेको चिज चाहिँ बजारमा किन्न नसक्ने भयो भने त त्यो फाल्नुभन्दा अर्को उपाय के छ?
हो।
मैले त केराको कुरा गर्ने गरेको छु इक्जाम्पल। केरा चाहिँ हामीले नखाए हामी मर्दैनौँ, तर त्यो कृषकको को चाहिँ बिकेन भने त लाखौँ कृषकहरू त मरे नि, तिनीहरूले त चामल खान पाएन नि, केरा खाएर त बाँच्दैन होला नि त।
बेच्ने मान्छे हो।
यो चिजमा सिरियसनेस देखिएको छैन। अहिले जतिवटा कुरा यिनीहरूले ल्याएका छन् सब ठिक छ, नराम्रो कुनै छैन।
तर मान्छेलाई अहिले नै रिजल्ट चाहिएको छ, त्यो चिजको चाहिँ आश्वासन दिन सकेको छैन। त्यो भनेको पो त हामीले।
जस्तो नि यो सरकारले सम्पत्ति छानबिन गर्छु भनेर भनिरहेको थियो होइन, सुरु पनि भइसकेको छ, देउबालाई के अरे देउबा दम्पतिलाई पक्राउ पुर्जी पनि जारी भइसकेको छ। तर मन्त्रीमण्डलका मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भइसके पछाडि स्रोत चाहिँ उहाँहरूले सार्वजनिक गर्नु भएन, केवल सम्पत्ति मात्रै देखाउनु भयो, मसँग यति छ भनेर। सम्भवतः यो स्वर्ण मन्त्रीमण्डल अथवा स्वर्णिम सरकार होइन पहेँलोपुर भनेर अहिले सामाजिक सञ्जालमा निकै चर्चा छ सुनको विषयलाई लिएर। अब जस्तो छानबिन त यो सरकारमाथि पो हुनुपर्ने देखियो भनेर भन्दैछ।
होइन, यी सबै सम्पत्ति जोड्यो भनेदेखि 10 अरब पनि पुग्दैन होला। सबै यी मन्त्रीका 15-16 जना जति मन्त्री छन् सबै जोड्यो भने 10 अरब पनि पुग्दैन, जबकि यहाँ 100 खरबभन्दा बेसीको भ्रष्टाचार भएको छ अघि।
हो हो
त्यसको तुलनामा केही पनि होइन। यसको स्पष्टीकरण दिन सकिन्छ नि, हो कि होइन? जग्गाको कहाँबाट आएको, पैतृक हो कि होइन, किनेर ल्याएको हो कि कोसँग किनेको, त्यसको डिटेल राखिदिएर त्यो चाहिँ स्रोत पनि, जस्तो अब मालपोत होइन, अचल सम्पत्तिको त मालपोतमा हुन्छ होइन, ब्याङ्क खातामा हेरे भइहाल्यो, ब्याङ्क खातामा कसरी पैसा आयो त्यो ट्रान्जेक्सन मागे भइहाल्यो, ब्याङ्कसँग स्टेटमेन्ट मागे भइहाल्यो, हो कि होइन?
हजुर हजुर
अनि उनीहरूले जुन स्रोतहरू देखाएको छ त्यसको त अफिसियली रेकर्डेड पेमेन्ट भएको छ नि। एकछिनलाई भनौँ, हाम्रो अर्थमन्त्रीको कुरा चाहिँ विदेशी रोजगार भनेर जेमा पनि उल्लेख गरेको देखिन्छ।
हो।
त्यो विदेशी रोजगारको कति वर्ष कहाँ गरेको, कति हजार डलर हो, कति लाख डलर हो, त्यो स्पष्टसँग त्यो त कागजै छ। अहिले स्टेटमेन्ट दिए भइहाल्यो नि, एकैछिनको कुरा छ, किन ढिलो गरेको? यो त्यति ढिलो गर्नुपर्ने कुरा चाहिँ होइन। अघि
जस्तो स्रोत त सार्वजनिक गर्नु पर्ला नि श्याम सर, यिनीहरूले पनि कहाँबाट आए, भर्खरका युवाहरू छन्।
त्यही त गर्नु भनेको त होइन। होइन, ए बाबा, त्यो स्रोत छँदैछ, खालि सार्वजनिक गरे भइगयो नि। अचल सम्पत्तिको मालपोतको रेकर्ड छँदैछ, हो कि होइन?
हो।
मालपोतमा कतिमा किनेको त्यसको पनि रेकर्ड छँदैछ, कसले बेचेको त्यो पनि छँदैछ, बाउको नामबाट आएको हो भने अंशभण्डको कागज या बाउको बकसपत्र नामसारी छँदैछ। यो कुनै ठुलो कुरा होइन। ब्याङ्कको ट्रान्जेक्सन छँदैछ, आम्दानीको स्रोत छ, त्यसको रेकर्ड छँदैछ। एउटै चिज के हो भनेदेखि जसको चाहिँ सुनको चाहिँ अगर पैतृक सम्पत्ति हो भनेदेखि त्यस बेला त हाम्रो टाइममा त बिल लिने चलनै थिएन। मलाई थाहा छ, हामी घरमा सुनार बोलाउँथ्यौँ होइन, अनि सुनको एउटा ढिक्का दिन्थ्यौँ, ल यो बना भन्थ्यौँ, या यति तोलाको यो बनाइदेऊ भन्थ्यो, सुन तिमी किन भन्थ्यौ, पैसा दिन्थ्यौ, उसले ल्याउँथ्यो, जोखिदिन्थ्यो होइन, यति सुक्ती यति जर्ती छ भन्थ्यो, बाँकी हामीलाई हिसाब बुझाइदिन्थ्यो। हामीले त्यसरी गहना किनेको। अहिले तपाईँ गहना पसलमा जानुभयो, गहना बेच्न जानुभयो भने उसले बिल माग्छ, बिल नभइकन हतपत लिँदैन। मलाई परेको छ यो चिज, मैले आफ्नो पैतृक सुन सम्पत्ति बेच्दाखेरि मसँग बिल त छैन त्यस बेला, आजभन्दा 50 वर्ष पहिले, 60 वर्ष पहिलेको, 80 वर्ष पहिलेको मसँग बिल हुन्छ। त्यस बेलामा त बिल काट्ने चलनै थिएन त कताबाट बिल हुन्छ, हो कि होइन? अगर मेरो सम्पत्ति अचल सम्पत्ति चाहिँ 100 वर्ष पुरानोदेखि चाहिँ मेरो बाउ बाजेको पालादेखि आइराखेको छ, या त्यो चाहिँ मैले प्रमाणित गरिदिएँ भनेदेखि त कुरा सिद्धिगयो नि। यहाँ यति यो त के छ भनेदेखि एक खाले पुराना जुन नेताहरू छन् उनीहरूले एउटा बवन्डर मचाइदियो भने त्यो चाहिँ रोकिन्छ भने, किनभने कारवाही त पुरानालाई हुने हो है, एउटा कुरा त्यो छ। अर्को कुरा के छ भनेदेखि यी भाइ बहिनीहरूले जे जति पनि कमाएर आफ्नो नाममा सम्पत्ति थुपारेका छन्, यो नेपाल सरकारको अधिकार प्रयोग गरेर त जम्मा गरेको होइन नि त, उनीहरू मन्त्री भएर गरेको होइन, प्रधानमन्त्री भएर गरेको होइन, सचिव भएर गरेको होइन। तिनीहरूको सचिवको कलम त्यो मसी पनि हामीले हाम्रै पैसा हो, त्यो मतलब जनताको पैसा, ट्याक्स तिरेको पैसा हो। त्यो लेख्ने कलम पनि हाम्रै हो, त्यो कागज पनि हाम्रै हो, होइन? त्यसमा लेखेर हामीलाई ठग्दाखेरि त्यो हो भ्रष्टाचार। फेरि भ्रष्टाचारमा 3 ग्रुप नमिलिकन हुँदैन, एउटा सरकार, एउटा कर्मचारी र एउटा ठेकेदार, व्यापारी, बिचौलिया, जेसुकै भन्नुहोस्, ती तिनवटा ग्रुप नमिलिकन हुँदैन।
एउटा कर्मचारी।
त्यसकारण यो कारवाही गर्दाखेरि यसमा ठुलो प्रेसर पर्छ, ठुलो प्रेसर इन the sense के छ भने यो त खर्बौँको कुरा आउँछ, सबै मिलेर पैसाले नै डुबाइदिन सक्छन् नि त। अब त्यो रेसिस्ट गर्न सक्ने तागत पनि हुनु पर्यो। अब अहिले यिनीहरूले सुरु के गरेको छ भने यिनीहरूलाई नै अत्याइदिन खोज्दैछ। आत्तिनुपर्ने म त केही पनि देख्दिनँ।
त्यसो नि, तर सुदन गुरुङको या बालेन शाहको हदबन्दी भन्दा त जग्गा नै बढी देखियो। अब राज्यका नाममा फिर्ता हुने भयो तिनीहरू त।
तपाईँले यो चिज उसलाई पनि सोधेको जस्तो लाग्छ, डाक्टर सुन्दरमणिलाई सोधेको कि जग के होइन, उसलाई हाम्रो के भरत जङ्गमजीलाई कि कसलाई सोधेको, कसै न कसैलाई सोधेको जस्तो लाग्छ।
होइन, उहाँसँग त कुरा भएको छैन। हो, यस यस।
किनभने तपाईँ हाम्रो मिडिया पार्टनर भएको हुनाले तपाईँका म भिडियोहरू हेर्छु होइन, अरूसँग लिएको पनि। जुन हदबन्दी भन्ने चिज त लाल पूर्जा हेरे भइगयो नि, लाल पूर्जामा हदबन्दी भन्दा बेसी जग्गा उल्लेख गर्नै मिल्दैन मालपोतले। मालपोतले दिने हो नि लाल पूर्जा त, होइन।
हो
तपाईँको 80 रोपनी जग्गा चाहिँ अगर हदबन्दी हो भने त्यो एउटा लाल पूर्जामा एउटा व्यक्तिको नाममा 80 रोपनीभन्दा बेसीको तपाईँले लाल पूर्जा इस्यु नै गर्न सक्नुहुन्न। अब त्यसको पनि स्पष्टीकरण दिन सकिन्छ, आमाको नाममा छ कि बाउको नाममा छ कि भाइको नाममा छ, सगोलमा छ, त्यो स्पष्टीकरण माग्नु भनेको मलाई यो अहिले कति 3 दिन जति भयो क्या कि 2 दिन भएको छ, अघि एक हप्ता पर्खिनुहोस्, एक हप्तासम्ममा दिन्छन् होला यी भाइहरूले।
हो हो।
त्यसमा यो नन इस्यु हो क्या। यसले यो जुन खर्बौँ सैकडौँ खर्ब जुन चाहिँ खाएका छन् भ्रष्टाचार, त्यताबाट डाइभर्ट गर्न खोजेको हो
भ्रष्टाचार गरे यानि हो, जेसुकै भए पनि यो भ्रष्टाचार गरे त होइन, उहाँहरूले मिहिनेतै गरेर कमाएको पैसा।
होइन। कि त के अरे कर चोरी गरेको हुनुपर्छ
कतिपयले कर पनि प्यान कार्ड पनि देखाएन।
होइन, त्यही त त्यो चाहिँ छ भने कर चोरी कि कर चोरी गर्नु पर्यो है, कि पहिलेको सस्तोमा किनेर महँगो भएको हुन्छ होइन। अब भनौँ न, मैले नै आफ्नो जिन्दगीमा 100 रुपियाँ भारू भनेको 160, 160मा मैले सुन किनेको है। मेरो बिहा हुँदा आजभन्दा करिब 50 वर्ष, म 33 सालमा मैले बिहा गर्दाखेरि मेरो विचारमा 1600-1700 भन्दा बेसी सुनको भाउ थिएन होला है। अब या 1100 जस्तो लाग्छ तोलाको होइन।
1100 अनि 3 लाख पुग्यो, 3.5 लाख पुग्यो।
अब अहिले 3 लाख पुग्यो होइन, त्यसरी पनि बढ्छ। अब यो सबै आफ्नो आफ्नो समयको कुरा हो
त्यो बेला किन्या हुनसक्छ कतिपयले त होइन, उहाँहरूका बुवाहरूले अथवा बाजेहरूले।
होइन। अब यी मान्छेहरूको तर्क के छ भने यी 40 वर्षभित्रका छन्, कसरी किन्न भ्यायो भन्ने कुरा।
हो
त्यो 40 वर्षको मान्छेको त 80 वर्षको बाउ त हुन्छ नि, बाजे हुन्छ।
हो, बाजे होलान् या पैतृक सम्पत्ति त आउने भयो,
अनि यो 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 के हो भन्नुहुन्छ भने जसले जसले यो उठाएको छ यो विरोधीहरूको तर्क, यो तर्कमा कुनै जोड छैन, यसमा हामीले समय खेर फाल्नु पर्दैन हो।
विरोधीहरूको तर्क भयो।
अब कुरा चाहिँ के हो भनेदेखि यो जुन अहिले 1.5 महिनाभन्दा पहिले बालेनजीको भारत भ्रमण हुँदैन, त्यो म ढुक्क छु। ढुक्क भनेको मैले त्यसबाट म खुसी छु होइन। किन 1.5 महिनाभन्दा पहिले हुँदैन भनेदेखि उनीहरूले पहिलो कुरा त यो लिखित निम्तो नै होइन, होइन। एउटा परराष्ट्र सचिव मन्त्रीले अर्को परराष्ट्र मन्त्रीलाई भेट्दाखेरि चाहिँ हाम्रो प्रधानमन्त्रीको तर्फबाट तपाईँको प्रधानमन्त्रीलाई निम्तो छ भनेर सुनाइदिनुहोस्, मौखिक निम्तो हो यो है। अफिसियल निम्तो त भनेकै छ, सचिव आउँछन् होइन। सचिव आइसकेपछि दुवै देशको आपसी समस्या भएका के अरे सब्जेक्टहरू उठाउँछन्, विषयहरूमा छलफल हुन्छ, कुन चाहिँ अहिले गर्ने, कुन चाहिँलाई प्रायोरिटी राख्ने, त्यसमा छलफल भइसकेपछि यहाँबाट नेपालबाट चाहिँ फेरि फर्किन्छन् भारतीय विदेश सचिव, त्यहाँ छलफल हुन्छ। त्यसपछि तपाईँलाई बोलाउने भनेको मतलब हाम्रो परराष्ट्र मन्त्रीलाई बोलाएर अनि फाइनल हुन्छ भनेपछि त एक महिनाभन्दा पहिले त हुने कुरा भएन।
प्रधान हो,
त्यसैले मैले 1.5 महिनाभन्दा पहिले बालेनजीको भारत भ्रमण हुँदैन।
भारत भ्रमण हुँदैन।
त्यो जानेर गरेको, यो एकै हप्तामा बोलाएको भए पनि हुने थियो, 3 दिनमा बोलाएर गरेको पनि हो थियो।
मैले 3 पटक निमन्त्रणा गरिसक्यो भन्दैछ।
त्यस्तो छैन, त्यो फोकटिया कुरा। यो आफूलाई
कतिपयले त यस्तो चर्चा पनि गर्न थाले श्याम सर, जस्तो एकपटक राजा महेन्द्रले मात्रै भारतको गणतन्त्र दिवस समथिङ कुन चाहिँ दिवसको प्रमुख अतिथि हो, चिफ गेस्ट भएर जानुभएको थियो अरे।
चिफ गेस्ट होइन, राजा वीरेन्द्र पनि गएका छन्।
हो, त्यसपछि चाहिँ अहिले बालेन शाहको चर्चा भइरहेको छ भन्छन्।
कुन चाहिँ अहिले कुन चाहिँ त्यस्तो आउँछ त? मलाई 26 कि त 26 जनवरी कि 15 अगस्त हुन्छ अघि। अहिले अगस्त आउनलाई त कति टाइम छ? यो के महिना भयो? अप्रेल भयो,
यो त मार्च, अप्रिल
अप्रेल हो, अप्रेल, मे, जुन, जुलाई, अगस्त, अझै 4 महिना छ होइन।
हो।
15 अगस्त चाहिँ मा चाहिँ बोलाउने चलन छ, हो कि होइन? ए 26 जनवरी हो क्या अरे होइन? त्यो 26 जनवरीमा आउन त टाइम छ नि त, या 15 अगस्त भनेपछि अझै पनि टाइम छ। त्यो चाहिँ फोकटिया कुरा हो। यहाँ के छ भने नि, कसैले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, आफै म भई हो कि। यहाँ मैले भनिहालेँ नि, तिनवटा देशको तिनवटा होइन इन्ट्रेस्ट मिट नभइकन कसैले कसैलाई काम के अरे महत्त्व दिँदैन।
गुरुवर
यो 1.5 महिनाभित्र म तपाईँलाई बताउँदैछु, यो 1.5 महिनाभित्र यहाँ शान्ति र स्थिरता भारतले खोजेको छ।
इन्ट्रेस्ट मिट हुनु पर्यो हो।
शान्ति र स्थिरता भनेको मतलब यहाँ तेस्रो कन्ट्रीको लागि कुनै पनि समस्या क्रिएट हुनु हुँदैन। जस्तो टिओबीको कुरा चाइनाले उठाएको छ, यहाँ अगर त्यो चिजलाई एक्सन लिएन यो सरकारले भने भारतले मान्दैन नि। तपाईँले सोचेको होला चाइनासँग चाहिँ समस्या भएर भारतलाई नोक्सान छ नि, होइन? एउटा त्यो अमेरिकनलाई यहाँ भारतले पनि आउन दिँदैन, चाइनाले पनि आउँदैन दिँदैन। अनि अमेरिकनको कुरा भयो, भारतले जबसम्म यहाँ शान्ति र स्थिरता र जनताको चित्त बुझाउन सक्दैन तबसम्म भारतले यो सरकारलाई वास्तै गर्दैन। एउटा फर्मालिटीको लागि बोलाउला, त्यो आफ्नै कुरा हो। हिजो मात्रै मोदीलाई फोन गरेको छ ट्रम्पले, फेरि यहाँ मोदीले ट्रम्पलाई फोन गर्यो भन्ला, मोदीले ट्विट दिएको छ होइन, त्यो ट्विटमा my dear friend Trump call me भनेको छ, भनेको मतलब फोन त्यहाँबाट आएको। अमेरिकनहरूले पनि हाम्रो राष्ट्रपतिले President Trump call Prime Minister Modi भनेको छ, भनेपछि उताबाट फोन आएको, मोदीलाई फोन गरेको।
ट्रम्पले मोदीलाई
त्यो फोन गरेको केही घन्टापछि ट्रम्पले त्यहाँको एउटा मेन अखबारलाई के भनेको छ भने most probably within 2 days we are going to have a second round of peace talks भनेको छ। अस्ति जुन भयो नि त
दोस्रो चरणको शान्ति वार्ता।
हुनसक्छ भनेको छ दुई दिनपछि। र त्यसमा के भनेको छ भने उनीहरूले नै, इरानीहरूले नै हामीलाई रिक्वेस्ट गरेको छ भन्ने कुरा। अब अहिले इरानीहरू हामीले गरेको छैन भन्छ, जबकि सुरुदेखि नै जब भाइस प्रेसिडेन्ट भान्स फर्क्यो त्यो दिनदेखि नै इरान त सबैलाई कुरा गराउ कुरा गराउ भनेर त भनिराखेको छ। त्यो त चाइनाले भनिराखेको छ, रसियाले भनिराखेको छ, टर्कीले भनिराखेको छ। अहिले रसियाले एउटा प्रपोजल दिइसक्यो, किनभने इरानले भनेर प्रपोजल दिन्छ नि, आफै त कुनै पनि देशले त्यसरी त दिँदैन। अहिले चाइनाले 4 पोइन्ट प्रपोजल दिइसक्यो। टर्कीमा साउथ अफ्रिका के अरे साउथ अरेबिया होइन, अनि युएई के कतार होइन, र पाकिस्तान र इजिप्ट बसेर त्यहाँ मुस्लिम कन्ट्रिजहरूको चाहिँ इन्टरनेसनल के अरे इस्लामिक फ्रन्टको चाहिँ त्यहाँ मिटिङ भइराखेको छ। लन्डनमा 40वटा देशको प्रतिनिधि बसेर त्यहाँ कुरा गरिराखेको छ। सबैजना यो युद्ध अन्त गराउनुपर्छ, किनभने यो नेसनल समस्या भइसक्यो।
यो युद्ध अगाडि बढ्यो भने दुनियाँ प्रलय हुन सक्छ। यसपालिको गर्मी चाहिँ 1 डिग्री पक्कै बढ्छ भन्नेमा छ। यो अझ बढ्यो भनेदेखि त यस्तो गर्मी हुन्छ कि सबै पानी पानी हुन्छ यहाँ,
नेपालमा पनि
सबै हो नि। हाम्रो सबै हिउँ जति पग्लेर चाहिँ गएपछि त अनि यहाँ पानी होस् कि नहोस्, यहाँ त मरुभूमि हुन्छ नि, अनि रोग फैलिन्छ, हो कि होइन? अर्को चिज महँगी बढ्दैछ होइन, यो कन्ट्रोल हुँदैन, सबैको इकोनोमी डामाडोल भइसक्यो, हामी कहाँ त खानै नपाउने जस्तो भइसक्यो। यो सबै चिज गर्दाखेरि यो समस्या भएको छ। अर्को समस्या के भएको छ भने आतङ्कवादीहरू र सङ्गठित सङ्गठन र कट्टरपन्थी सङ्गठनहरू मिलेर उनीहरू झन् अहिले एग्रेसिभ हुने छाँटकाँट देखिँदैछ। यो सबै चिजलाई कन्ट्रोल गर्नको लागि सबैले प्रयास गरिराखेको छ। त्यही प्रयासको चाहिँ मोदीलाई फोन गरेको हो। हामीले आफ्नै छलफलमा भन्ने गरेको छ कि अब खाडी युद्धमा जबसम्म ब्रिक्सले अग्रसरता लिँदैन तबसम्म खाडी युद्ध अन्त हुँदैन भनेको थियो। ब्रिक्सको दुईटा मेन कन्ट्री रसिया र चाइना, उनीहरू त यसमा इन्भल्भ भइसक्यो नि। उनीहरूले इरानसँग कुरा गरेर चाहिँ इरानको रिक्वेस्टमा उनीहरूले एउटा प्रपोजल अमेरिकालाई पठाइसक्यो।
हो।
त्यो त अमेरिकालाई दिएको प्रपोजल हो नि त, होइन, उनीहरूको प्रस्ताव। अब एउटा भारत थियो, मोदीलाई ट्रम्पले फोन गर्यो, यही विषयमा कुरा गरेको, त्यो त भनेकै छ उसले आफ्नो स्ट्याटसमा। भनेपछि अब ब्रिक्सको चाहिँ पुरा कोरम पुग्यो त्यहाँ। भारत आउने बित्तिकै ब्राजिल आइहाल्छ, ब्राजिल आउने बित्तिकै साउथ अफ्रिका आइहाल्यो, 5वटा फाउन्डिङ कन्ट्रिजहरू त आइगयो। अब अरू जुन पछिका मेम्बरहरू छन्, इरान पनि त्यसको मेम्बर छ, त्यस कारणले जे निर्णय लिन्छ त्यो इरानलाई चित्त बुझाएरै लिएको हुन्छ, हो कि होइन? यसमा ती 40वटा देश त्यही पर्खिराखेका छन्, जुन कुन दिन ब्रिक्सले नेतृत्व लिन्छ त्यसपछि त्यो 40वटा देशले सपोर्ट गर्छ। त्यसमा जापान छ, अस्ट्रेलिया छ, न्युजिल्यान्ड छ, हो कि होइन, साउथ कोरिया छ, त्यो 40वटा देशमा। भनेपछि सारा दुनियाँ एकतिर भयो। अब नयाँ वर्ल्ड अर्डर अब सुरु हुन्छ भनेर त हामीले त भनि नै राखेको छौँ। हामी जे भन्दैछौँ त्यही चिज त भइराखेको छ।
जसोले अमेरिकाले जसरी इरानको हर्मुज जुन जलघाटी भनिन्छ त्यहाँ चाहिँ नाकाबन्दी गर्ने अमेरिकी चेतावनीपछि चीनले मुख खोल्यो र चीनले पनि चेतावनी स्वरूप त्यसमा चाहिँ नाकाबन्दी नगर्न भनेर एउटा चेतावनी दिएको अवस्था छ। यता नेपालमा ताइवान वा तिब्बतियन गतिविधि रोकिनुपर्छ भनेर चाइनाले भनिराखेको छ। यसलाई कसरी लिन सकिन्छ?
अब यो एउटै बास्केटमा राखेर हुन्छ क्या। मैले त हाम्रो छलफलमा, हाम्रो संवादमा होइन, हामीहरूले गर्ने गरेको विश्लेषण हामी सबैलाई समेटेर गर्छौँ क्या, कुनै पक्षलाई नलिकन गर्छौँ। यसमा ताइवानको पनि एउटा कुरा उठ्छ, किनभने यो एउटा इस्यु खालि इरानको इस्यु मात्रै होइन, यस्तो इस्यु अब दुनियाँमा कहीँ पनि फेरि सुरु हुनु हुँदैन। अब यो ताइवानमा सुरु हुने, तिब्बतमा सुरु हुने, युक्रेन, यो सबै एकै डालोमा राखेर छलफल हुन्छ। त्यसैले त अब कतिजना 40वटा देश लन्डनमा कुरा गरिराखेको छ। यो अरेबियन कन्ट्रिज, खाडीका देश सबै यसमा इन्भल्भ भइ नै हाल्छन्। यसमा इजरायल पनि इन्भल्भ हुन्छ, अमेरिका पनि इन्भल्भ हुन्छ। ब्रिक्स र ग्लोबल साउथ हुने बित्तिकै बाँकी को चाहिँ बाँकी रह्यो त? भनेपछि जे हुन्छ सर्वपक्षीय निर्णय हुन्छ। त्यसले एउटा अर्को 50 वर्ष या कम्तीमा पनि 20 वर्ष दुनियाँको नयाँ रोडम्याप तयार हुन्छ, नयाँ वर्ल्ड अर्डर हुन्छ भनेर त हामी कति 2 महिनादेखि त यही कराइराखेका छौँ नि।
अबको वार्ता के होला? धेरैको चासो छ होइन, इरान युद्ध शान्तिपूर्ण के अरे समाधान होला कि नहोला होइन, शान्तिमा रूपान्तरण होला या विश्वयुद्धमा परिणत होला भन्ने जिज्ञासा छ।
अब सबै लागिसकेपछि सर्वपक्षीय भेला भएपछि त सबैको चित्त बुझ्ने गरी हुन्छ नि त।
उसले त्यहाँ अब नाकाबन्दी कसैले गर्दैन। तेलको रुकावट मेन त एनर्जीको कुरा हो नि त। तेल चाहिँ अब यो चाहिँ भनौँ न ऊभन्दा बाहिर हुने भयो, अरू समस्याभन्दा बाहिर यसलाई एउटा स्पेसल केस भनेर तेलको चाहिँ जुन ट्रान्सपोर्टेसन हो, एक ठाउँबाट अर्को ठाउँ लाने हो, त्यसमा चाहिँ कसैले बाधा गर्न पाउँदैन भनेर युएनबाटै रेजुलेसन पास हुन्छ नि। अस्ति कतारले युएनमा चाहिँ यो युद्ध रोक्नको लागि उसले एउटा प्रस्ताव राखेको थियो सिक्युरिटी काउन्सिलमा, हो कि होइन, सुरक्षा परिषदमा राखेको थियो। त्यसलाई भिटो गर्ने को हो? चाइना र रसिया हो। अब अर्को जुन अब प्रस्ताव जान्छ, अब चाइना र रसिया पनि यो के अरे वार्तामा सामेल भएर उनीहरू नै शान्ति चाहने भएपछि त उसले त अब भिटो राख्दैन, त्यो पनि अब समस्या भएन। जुन निर्णय हुन्छ त्यसलाई सिक्युरिटी काउन्सिलले चाहिँ के अरे पास गर्छ नि त, र त्यो जेनरल एसेम्ब्लीले पनि गरिदिन्छ। त्यो कुनै ठुलो कुरा होइन। सर्वपक्षीय भनेको यो शक्ति हुन्छ क्या, त्यसमा अमेरिकनको पनि शक्ति उसले कम गर्नुपर्छ, उसले पनि मान्न कर लाग्छ, रसियाले पनि युक्रेन छोड्न कम कर लाग्छ या बन्द गर्न कर लाग्छ, चाइनाले पनि अब चाहिँ ताइवानलाई धम्की दिन बन्द गर्नुपर्ने हुन्छ, जापानलाई धम्की दिन बन्द गर्नुपर्छ, नर्थ कोरियाले पनि भोलि गएर चाहिँ साउथ कोरियालाई धम्की दिन बन्द हुन्छ। नभएदेखि अब अस्ति कोरियामा भयो, 3 वर्ष 4 वर्ष पहिले के अरे युक्रेनमा भयो, अहिले के अरे खाडी देशमा भयो, भोलि ताइवानमा हुने, पर्सि जापानको चाहिँ समुद्रमा हुने, यो त कहिल्यै नसिद्धिने भयो नि त। यो सबैले बुझिसक्यो कि अब लडाइँ भयो भने हामी प्रलयमा जान्छौँ, हाम्रो कन्ट्रोलभन्दा बाहिर छ, अब सबै मिलेर मानव जाति र पृथ्वी बचाउनु पर्छ भन्ने त्यो लाइनमा जान्छ त हामी भन्दै नै छौँ नि। त्यसैले पनि हाम्रो सरकार, यो सरकार जतिसुकै फुर्ती गरोस्, हो कि होइन, त्यसले नेपाललाई त्यो न्यू वर्ल्ड अर्डरमा लान नसक्ने भयो भनेर उहाँलाई हाथीको भार बोकाएर हुन्छ?
लैजान सकेन,
हाथी नै चाहियो नि त, हो कि होइन? त्यो गधा त ल्याउँदै ल्याउँदैन नि त, होइन, वास्तै गर्दैन नि।
नटिक्न सक्छ होइन त्यसपछि चाहिँ
समस्या पर्यो भने जस्तो एकछिनलाई भनौँ न, खिल पल्ट्यो भनेर भने त खिल ननिकालिकन त निको त हुँदैन त्यो घाउ त, हो कि होइन? नेपाल समस्या भयो एकछिनलाई भनौँ, आखिर बालेन भयो, रवि भयो, त्यो पावरमा नहुने हो भनेदेखि के तागत छ? त्यो त पावरको त्यो पोजिसनको तागत हो नि। अहिले ओलीको केही तागत चलेको छ, अहिले शेरबहादुरको केही चलेको छ, प्रचण्डको केही चलेको छ।
छैन।
भोलि यहाँबाट चाहिँ भारत र चाइनाले यो सरकारलाई हाम्रो मान्यता छैन भन्ने बित्तिकै यहाँ कुकुरले पनि टेर्दैन,
यो सरकारलाई
कुकुरले पनि टेर्दैन। यो त अहिलेको राजनीति किन नबुझेका यी भाइ बहिनीहरूले? मैले तर्साउन खोजेको होइन, गल्ती नगर भनेको पो त होइन।
ब्यालेन्समा राख सबैलाई।
शान्ति र स्थिरता ल्याऊ, समस्या तिमीहरू अहिलेसम्म तिमीहरूले सुल्झाएको छैन। यो लडाइँ आज 46 दिन भयो, हो कि होइन? हामीले 46 दिन पहिले त को थियो प्रधानमन्त्री? सुशीला थिइन् प्रधानमन्त्री, हो कि होइन? तपाईँ त हाम्रो त मिडिया पार्टनर हो नि हाम्रो अभियानको त, होइन?
हो हो।
हामीले त यो कति डिस्कस गऱ्यौँ कि सुशीलाले मोदीसँग फोन गर्नुपर्छ, हाम्रो डिजल पेट्रोल खाना पकाउने ग्यास त्यहीँबाट आउँछ, हाम्रो कोठा नकाटिदेऊ, बरु महँगो पर्छ भने कति महँगो पर्छ, के गर्नुपर्छ, एउटा डेलिगेसन पठाएर भए पनि गभर्मेन्ट टु गभर्मेन्ट कुरा गर्नुपर्छ, किनभने हाम्रो एग्रिमेन्टै उसँग छ। त्यसमा अझ हामीलाई अब केमिकल फर्टिलाइजर चाहिन्छ कृषकलाई, हो कि होइन? त्यो नभए त कृषक त मऱ्यो। अनि त्यसको पनि कुरा गर, डेलिगेसन पठाऊ भने अब 46 दिन भइसक्यो अहिलेसम्म गर्दैन। उहाँ भारतले 80 दिनको चाहिँ स्टक राखेको छ।
जस्तो नि पूर्व राजाको सम्बोधनलाई तपाईँले कसरी लिनु भएको छ?
उहाँले नयाँहरूलाई एकदम विगतका सरकारहरूप्रति जुन किसिमका कटाक्ष गर्नुहुन्थ्यो, अहिले निकै लचक देखिनु भयो बालेन नेतृत्वको सरकारप्रति उहाँको अभिव्यक्ति या वक्तव्य निकै सपोर्ट गरेको, प्रशंसा पनि गर्नुभयो,
एउटा अनुभवी होइन, अनुभवी पोलिटिसियनले त्यसरी नै कुरा गर्छ क्या। अहिले हामी पनि अब हामीलाई नै कतिले कमेन्ट गर्ने गरेको छ, यो बुढो पहिले विरोध गर्थ्यो, अहिले समर्थन गर्थ्यो।
विरोध गर्थ्यो, अहिले समर्थन।
पहिले ऊ प्रधानमन्त्री थिएन नि, होइन?
हो।
पहिले 52 लाखले समर्थन भोट हालेको थिएन नि, होइन? अहिले 2/3 सङ्ख्या त उसँग थिएन नि, उनी त साधारणै मान्छे थिए नि त। यिनीहरूले जुन शक्तिको आडमा यिनीहरू अगाडि बढिरहेको छ त्यो खतरनाक भनेर पो हामीले नेपालको लागि खतरनाक। अब यिनीहरू नै शक्तिमा आए, जनताले विश्वास गरिसकेपछि त 52 लाख मात्रै भोट खसेको त होइन नि, भोट त 1 करोड 91 लाख हो नि त, होइन? 52 लाख भनेपछि त तपाईँको 1 करोड 48 के अरे 38 लाखले त यो सरकारलाई समर्थन छैन नि त। त्यसलाई विश्वास जित भनेर त हामी भनिराखेको छौँ नि। त्यो विश्वास जित्ने तरिका दुईवटा भनिदिएकै छ नि, राष्ट्रको नाममा सम्बोधन गर, यो गर्नुपर्ने चिज हो, गरेको छैन।
तर गर्नु भएको छैन
अब किन गरेको छैन उनले जान्नु, होइन? तपाईँलाई टाउको दुख्यो, डक्टरले यो दवाई खानुस् भनेपछि तपाईँले तितो हुन्छ म खान्न भनेर फ्याल्यो, तपाईँको टाउको दुख्छ नि, होइन?
भनेपछि त खानु पर्यो। हो,
त्यो टाउको निको हुनको लागि यो म हामी सुरुदेखि भन्दैछौँ, होइन? उनीले शपथ लिनुभन्दा पहिले नै हामीले के भनेको थियौँ, गर्छन्, त्यसमा के भन्दा रहेछन् हामी त्यसपछि विश्लेषण गरौँला भनेर भनेको थियो।
राष्ट्रका नाममा सम्बोधन गर्नु पर्थ्यो।
त्यो दिन आएन।
हो,
किन राष्ट्रको नाममा अझ अहिले
यतिसम्म कि संसदमा उठेका प्रश्नको जवाब पनि दिनुभयो।
त्यही त म भन्दैछु। त्यो मात्रै होइन, अहिले जनतालाई भएको शास्ति जुन छ त्यस विषयमा त केही न केही सरकारको चाहिँ दृष्टिकोण के हो?
शास्ति।
खालि हामीलाई भोलिको कुरा 100 दिनको कुरा देखाएर हुन्छ, आज बेलुका हामी किन्न सक्दैनौँ। एकछिनलाई भनौँ न, अघि अहिले के अरे खाना पकाउने ग्यास चाहिँ हामीले किन्न सकेनौँ, पैसा पुगेन। चामल पनि किन्नु पर्यो, दाल पनि किन्नु पर्यो, यसको पनि दाम बढ्छ, यसलाई पनि किन्दाखेरि हामीसँग पैसा पुगेन भने काँचै फाँका हान्नु त भएन नि त।
तर तपाईँले अघि भन्नुभयो जसरी स्थिरताको कुरा, शान्ति र स्थिरता भारतले चाहेको छ अबको 1.5 महिनाभित्र, होइन? त्यो हेर्दा चाहिँ पूर्व राजाको वक्तव्य पछिको उहाँको जुन लचकता अथवा यो सरकारप्रतिको समर्थन, होइन, अनि भारतीय प्रधानमन्त्रीको नरेन्द्र मोदीको निम्तोदेखि लिएर यी सबै विषयलाई लिँदा यहाँ राजसंस्था पुनर्स्थापनाका लागि वातावरण बन्दै गएको भन्ने पनि धेरैको बुझाइ छ।
म होइन, अब त्यो सबैले आफ्नो ख्याली पुलाउ भन्छ नि, सपना हेर्न जसले पनि आफ्नो आफ्नो सोचाइ अनुसार, आफ्नो स्वार्थ अनुसार जसले पनि कल्पना गर्यो।
तर बालेनको शैली त राजा महेन्द्रका जस्तो भयो, उनी हरेक कुरामा महेन्द्रको शैलीमा अगाडि बढिरहेका छन् भन्ने पनि छ।
राजा महेन्द्र राष्ट्रलाई सम्बोधन गर्थे नि,
हो,
राजाले त सम्बोधन
उहाँले एउटा राजमार्गलाई महेन्द्र राजमार्ग भनेर घोषणा गरिदिनु भयो।
होइन त्यता अहिले आउला। मैले अहिले के भन्न खोजेको भनेदेखि समस्यालाई समाधान गर्न सकेन भनेदेखि 35 दिन टिक्दैन भनेर त रविले नै भनिसकेको छ नि।
हो।
हामी 6 हप्ता यो सरकार बन्नुभन्दा पहिले नयाँ सरकारले जनताको लागि डेलिभरी दिन सकेन, राहत दिन सकेन भने 6 हप्ता टिक्दैन भन्ने मान्छे म हुँदाखेरि मलाई सबैले बौला भन्थे। आज उसैको त्यही पार्टीको सभापतिले भनिराखेको छ। जहाँसम्म राजाको कुरा छ है, हामीले अघि मैले भने नि, उनी प्राइम मिनिस्टर हुन्, नयाँ प्राइम मिनिस्टर हुन्, नयाँ साल हो, नयाँ व्यवस्था हो, नयाँ परिस्थिति हो। एउटा आन्दोलनबाट पुरानालाई फ्यालेर एउटा जेनेरेसन पनि नयाँ हो तपाईँहरू, होइन? यो तपाईँहरूको जेनेरेसनको कुरा हो। तपाईँहरू नयाँ आइसकेपछि तपाईँहरूलाई हामीहरूले प्रोत्साहन पो दिनुपर्छ, तपाईँहरूलाई गल्ती गर्न दिनु हुँदैन। त्यो गरेको हो राजाले, होइन?
अरू केही उद्देश्य छैन।
एउटा त्यो। अर्को चिज जहाँसम्म राज संस्थाको कुरा छ, राजाले ठाडै भन्न सक्नुपर्छ। अहिले लुकाएर लुक्ने स्थिति नै छैन भनेको ठाडै के भन्न सक्नुपर्छ भने यो टुक्रेको देशमा हाम्रो देशलाई एक ढिक्का बनाउनुपर्छ, एक सूत्रमा बाँध्नुपर्छ।
उहाँ एकताका लागि।
त्यसको लागि राज संस्थाले चाहिँ सभ्यता, आस्था र संस्कृति यो प्रमाणित भएको चिज हो। यो पुटिनले भनेको छ, मोडर्न कन्ट्रीले भनेको छ। हामी त 7000 वर्ष पुरानो सभ्यताको देश भनेर हामीलाई हेप्छ, तर त्यही चिज, तिनवटा चिजले देशलाई एक सूत्रमा बाँध्दो रहेछ। अहिलेको यो खाडी युद्धमा तपाईँले एउटा चिज याद गर्नुभएको छ कि छैन, भारतमा मुस्लिम दङ्गा भएको छैन, हो कि होइन? नभएदेखि त्यहाँ गाँजाको कुरा लिएर प्रदर्शन हुन्थ्यो, यसपालि भएको छैन। किन भएको छैन भनेदेखि सरकारले उनीहरूको समस्यालाई सम्बोधन गरेको छ।
ओके, अब अन्तमा के भन्नुहुन्छ?
अब मैले भन्न खोजेको के भनेदेखि यो जुन ट्रम्पले जुन कुरा गरेको छ मोदी र अहिले नयाँ रूपमा चाहिँ अब अगाडि बढ्दैछ। उसले मोदीसँग कुरा गरेर 2 दिनको कुरा भनेको छ, हो कि होइन? मलाई के लाग्छ भने ट्रम्पले आफ्नो शपथ ग्रहण भएको दिन जब उनले चाहिँ आफ्नो प्रेससँग कुरा गरेको थियो त्यस बेलामा बङ्गलादेशमा के हुन्छ, त्यतिखेर त युनुसै थियो नि त, बङ्गलादेशमा के हुन्छ, पाकिस्तानमा के हुन्छ, श्रीलङ्कामा के हुन्छ, नेपालमा के हुन्छ भन्दाखेरि that I leave to my friend Modi भनेको छ। याद छ कि छैन? मलाई लाग्छ हिजो कुरामा त्यही चिज भनेको छ, किनभने अब सबै दुश्मन भए। अब यो चाहिँ कसरी चाइना र चाइनालाई कन्टेन गर्ने हो, यो तपाईँको जिम्मा, मिलाएर गर्नुहोस्, म तपाईँले भनेको मान्छु, सल्लाहमा चल्छु भनेको हुनुपर्छ। त्यसले के देखाउँछ, हामीलाई के असर पर्छ भने हामी चाहिँ अहिले अब भारतको इन्फ्लुएन्समा पर्छौँ। यो कुरा त्यहाँ जुन भारतमा सर्जी गोर भन्ने चाहिँ जुन एम्बेसेडर छ, ऊ खास प्रतिनिधि भएर बसेको छ, एम्बेसेडर मात्रै होइन। उसले के भनेको छ भने यो वार्ता भइसकेपछि something great and very big between India and America is going to take place भनेको छ। भनेको मतलब एउटा नयाँ आयाममा भारत र नेपाल के अरे अमेरिकाको चाहिँ रिस्ता जाँदैछ र ठुलो जिम्मेवारीमा भारत आउँदैछ वर्ल्ड प्लेयरमा भनेको छ।
अमेरिका।
त्यो जिम्मेवारी के हो भन्नुहुन्छ भने यो क्षेत्रमा भारतलाई नै नेतृत्व गर्न दिने, त्यो पहिले पनि भनेको छ। अस्ति यो लडाइँको बेलामा यहाँको कमान्डर जुन इन्डो पेसिफिकको कमान्डरहरू आएर भारतलाई यो एसपिबीको र इन्डो पेसिफिकको चाहिँ नेतृत्व लिनु भनेर अफर त्यसै बेला गरेको। अहिले मलाई लाग्छ त्यही कुरा दोहोरिएको हुनुपर्छ।
ओके।
त्यसकारण चाहिँ यो हाम्रो जुन भिजिट छ त्यो भिजिटलाई यदि फ्रुटफुल बनाउने हो, प्रोडक्टिभ बनाउने हो, यसलाई चाहिँ हाम्रो पक्षमा ल्याउने हो भने यहाँ शान्ति र स्थिरता गर्नु, यी कुनै शक्ति केन्द्रको चाहिँ गुलामी नगर्नु, राष्ट्रको समस्यालाई समाधान गर्यो यो सरकार गयो भनेदेखि भारतले इज्जत गर्छ, होइन भनेदेखि यसको प्रतिकूल असर पर्छ। यो म ठोकुवा भनिदिन्छु, यो हाम्रो लागि ठुलो चाहिँ समस्या भएर आउँछ, नेपालको एक्जिस्टेन्ट अस्तित्वमा आउँछ। हाम्रो काम बुझाउने हो, हाम्रो अभियान हो। तपाईँहरू हाम्रो मेरो राष्ट्रिय सवालको चाहिँ यो अभियानको चाहिँ मिडिया पार्टनर हो। हाम्रो च्यानलमा पनि हाम्रो यो कुरा आउँछ। मेरो च्यानलमा त राष्ट्रिय सवाल च्यानलमा त मैले बोलेको बाहेक अर्कोको आउँदै आउँदैन, तर तपाईँहरू मसँग मिडिया पार्टनर भएको हुनाले सिधा प्रहारको तपाईँ एङ्कर हो, यसलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गरेर यो च्यानललाई पनि प्रोत्साहित गरिदिनुहोस्, सहयोग गरिदिनुहोस् र हामीहरूले हाम्रो अभियान चलाउनको लागि क्युआर कोड दिएको छौँ। यो यी च्यानलमा हाम्रा।